पछिल्लो समय सैन्य शक्तिमा एउटा यस्तो नाटकीय र भनौँ न अप्रत्याशित परिवर्तन आएको छ जसले विश्व शक्तिहरूलाई नै आश्चर्यमा पारेको छ। यो एउटा यस्तो प्राविधिक क्रान्ति हो जसले एउटा लुकेको युद्धको सुरुवात गरेको छ।
यो कुनै भविष्यको कुरा होइन, यो त अहिलेको वास्तविकता हो जसले संयुक्त राज्य अमेरिका जस्तो शक्तिका लागि रणनीतिक परिदृश्यलाई पुरै बदलिदिएको छ। तर प्रश्न यो हो कि आखिर यो भयो कसरी? ल हेर्नुहोस्, रहस्य यही छ। संसारकै सबैभन्दा सुरक्षित मानिने अभेद्य किल्ला जस्ता अमेरिकी सैन्य सम्पत्तिहरू कसरी अचानक यति सजिलै यति सटिक आक्रमणको निशानामा परे? यो प्रश्नले विश्वभरका गुप्तचर एजेन्सीहरूलाई समेत चकित पारेको छ।
आक्रमणको स्तर र सटिकता साँच्चै चकित पार्ने खालको थियो। मध्यपूर्वका विभिन्न देशहरूमा रहेका अमेरिकी र सहयोगी सम्पत्तिहरूलाई निशाना बनाइएको थियो। खास गरी साउदी अरबमा रहेका पाँचवटा महत्त्वपूर्ण इन्धन भर्ने विमानहरूमाथिको प्रहारले त अमेरिकी वायुसेनाको मेरुदण्डमै चोट पुर्यायो, जसले यो आक्रमण कति गम्भीर थियो भन्ने स्पष्ट पार्छ।
सुरुमा त पश्चिमी गुप्तचर एजेन्सीहरू पुरै अलमलमा परे। किन? किनभने उनीहरू गलत ठाउँमा खोजिरहेका थिए। उनीहरूले जमिनमा परम्परागत जासुसहरू खोजे, तर वास्तविक खेल त आकाशमा बिल्कुलै फरक प्राविधिक स्तरमा चलिरहेको थियो। र यहाँ पहिलो ठूलो रहस्य खुल्छ। इरानको यो नयाँ शक्तिको स्रोत कुनै जासुस थिएन, बरु एउटा व्यावसायिक चिनिया स्याटेलाइट थियो। यसलाई एम्फोसेट नामक कम्पनीले इन अर्बिट डेलिभरी सेवा मार्फत उपलब्ध गराएको थियो। TW-1 स्याटेलाइटको शक्ति यसको रेजोल्युसनमा थियो, केवल आधा मिटर। यो सानो नम्बर जस्तो लाग्न सक्छ, तर यसको शक्ति अकल्पनीय छ। यो भनेको इरानको आफ्नै स्याटेलाइटभन्दा 10 गुणा बढी शक्तिशाली हो। यति शक्तिशाली कि यसले आधा मिटरभन्दा सानो वस्तुलाई पनि छ्याङ्गै देख्न सक्थ्यो। अब सोच्नुहोस् त, यस्तो सटिकताको अर्थ के हो? यसको मतलब निशाना अब एउटा रनवेमा रहेको प्लेन मात्र होइन, त्यो प्लेनको ककपिटभित्र बसेको पाइलट समेत हुन सक्छ। अब लुक्ने ठाउँ नै बाँकी रहेन। यो साँच्चै डराग्लो प्राविधिक क्षमता हो। यसले इरानलाई अभूतपूर्व स्तरको नियन्त्रण दियो। सजिलो भाषामा भन्दा इरानलाई त्यो स्याटेलाइटको चाबी नै दिइयो। अब उसले हरेक पटक चीनको अनुमति लिनु पर्दैन थियो। जति बेला मन लाग्यो तुरुन्तै स्याटेलाइटलाई आदेश दिन सक्थ्यो। यो भनेको युद्धको समयमा आफ्नो एउटा स्वतन्त्र डिजिटल आँखा पाउनु जस्तै हो।
ल, अब हेरौँ यो किल चेनले कसरी काम गर्यो। पहिलो चरण, इरानले सिधै स्याटेलाइटलाई आदेश दियो। दोस्रो, स्याटेलाइटले तुरुन्तै अमेरिकी बेसको एकदमै हाई रेजोल्युसन तस्बिर खिच्यो। तेस्रो, त्यो फोटो चीनको ग्राउन्ड स्टेसनमा विश्लेषण भयो। र अन्तिममा चौथो चरणमा त्यो निशानाको सटिक कोअर्डिनेट इरानको मिसाइल युनिटमा पठाइयो। एकदमै छिटो, गोप्य र घातक।
तर यो सबैमा सबैभन्दा चलाखीपूर्ण कुरा प्रविधि मात्र थिएन, त्यो त थियो स्थान। किनभने यो पुरै अपरेसन इरानबाट होइन, चीनको भित्रबाट, एकदमै गहिराईबाट चलिरहेको थियो।
चीन नै किन त? यसका दुईवटा ठूला रणनीतिक कारण थिए। पहिलो, सुरक्षा। चीन आफैमा एउटा आणविक शक्ति हो, त्यहाँ कसले आक्रमण गर्ने आँट गर्छ र? र दोस्रो, गोपनीयता। CIA र मोसाद इरानभित्र सिग्नल खोज्दै थिए, तर खास डेटा त सुरक्षित चिनिया च्यानलबाट बगिरहेको थियो, जसले उनीहरूको निगरानीलाई पुरै बाइपास गर्यो।
त्यसैले यो कुनै सामान्य व्यापारिक सम्झौता मात्र थिएन, यो त युद्धको एउटा नयाँ तरिका थियो, चीनको एउटा सोचेरै चालेको रणनीतिक कदम। यो विश्वको शक्ति सन्तुलन परिवर्तन गर्ने खेल हो।
यसलाई ग्रे जोन वारफेयर भनिन्छ। मतलब यस्तो लडाईँ जहाँ गोली चल्दैन तर ठूलो क्षति पुग्छ। चीनले यही गर्यो। व्यापारको खोल ओढेर सैन्य स्तरको सेवा दियो र अमेरिकालाई प्रत्यक्ष द्वन्द्वमा नआइकन चुनौती दिन सफल भयो।
चीन, रुस र इरान बीचको यही बढ्दो रणनीतिक गठबन्धनलाई देखेर पश्चिमी विश्लेषकहरूले एउटा नयाँ शब्द प्रयोग गर्न थालेका छन्, प्रतिरोधको अक्ष। यो गठबन्धनले विद्यमान विश्व व्यवस्थालाई नै चुनौती दिन एउटा शक्तिशाली नयाँ ब्लकको रूपमा आकार लिइरहेको छ। त्यसो भए चीनको अन्तिम लक्ष्य के हो त? अमेरिकी प्रभुत्वलाई चुनौती दिने, अमेरिकी प्रतिबन्धहरूलाई काम नलाग्ने बनाउने अनि आफूलाई स्पेस र इन्टेलिजेन्सको नयाँ सुपरपावरको रूपमा स्थापित गर्ने। यो विश्वव्यापी शक्ति सन्तुलनलाई आफ्नो पक्षमा पार्ने एउटा लामो र सुनियोजित खेल हो। यो घटनाको अन्तिम परिणाम यही हो। यसले दिने सन्देश एकदमै स्पष्ट छ। अब विश्वका ठूला निर्णयहरू वासिङटनमा मात्र हुने छैनन्। बहुध्रुवीय विश्वको सुरुवात भइसकेको छ र विशेष गरी मध्यपूर्वमा अमेरिकाको निर्विरोध प्रभुत्वले अब गम्भीर चुनौतीको सामना गरिरहेको छ।
यो पुरै घटनाक्रमले एउटा महत्त्वपूर्ण र गम्भीर प्रश्न खडा गर्छ। के 21औं शताब्दीमा डेटा नै संसारको सबैभन्दा शक्तिशाली हतियार बनिसकेको हो त?